विकासक्रम। ल साथीहरू, हामी चाहिँ कन्टिन्यू गर्छु है आज। युरोपियन युनियन है। ल हामीले चाहिँ है सार्क पढ्यौँ, त्यस्तै गरेर बिमस्टेक पढ्यौँ र अर्को भनेको आसियन पढ्यौँ र आज चाहिँ हामी युरोपियन युनियन पढ्दैछौँ है। युरोपियन युनियन पढ्दैछौँ र यसको पनि युरोपियन युनियन पढ्नुभन्दा अगाडि चाहिँ हामीहरूले चाहिँ यसको विकासक्रमबारे थाहा पाउन जरुरी छ है। र पहिले के थियो र पछि चाहिँ कुन सन्धिले यसलाई युमा परिणत गर्यो त्यसको बारेमा चाहिँ हामीले अलिकति जान्नै पर्छ, जुन चाहिँ हाम्रो इम्पोर्टेन्ट छ है। ल अब चाहिँ हामी गर्छौँ इयुको विकासक्रम। इयुको विकासक्रमबाट जानेछौँ है हामी, जसमा चाहिँ है इयु स्थापना हुनुभन्दा अगाडि एउटा अर्को संस्था स्थापना भएको थियो, त्यो भनेको इसिएससी। इसिएससीको अवधारणा है सन् 1950 मे 9 मा आएको थियो है, मे 9 मा। र इसिएससी इक्वल टु हाम्रो European Coal and Steel Community है। सन्देश केसीजी, आज चाहिँ हामी इयु पढ्छौँ है। आसियन हिजो नै पढिसकेको थियो, आज चाहिँ इयुको पालो आएको छ है। र मैले लेखेको छु तपाईँहरूलाई डाइरेक्ट इयु भन्दा त्यसको अगाडिको विकासक्रम के छ त्यसको बारेमा अलिकति जान्न जरुरी छ र अनि त्यसको विकासक्रमबाटै जाउँ। पहिले के थियो र पछि चाहिँ इयुमा कुन सन्धिले परिणत गरेको थियो, यस्तो कुराहरू इक्जाममा सोधिरहेको पनि छ र त्यस्तै गरेर हामी त्यसको सुरुबाट नै जानेछौँ, यसको विकासक्रमबाट नै जानेछौँ है। र मैले भने है इयु भन्दा अगाडि एउटा चाहिँ इसिएससीको अवधारणा आएको थियो। त्यो अवधारणा चाहिँ कहिले आएको थियो? सन् 1950 मे 9 मा आएको थियो। त्यो इसिएससी भनेको सुरुमा इयु थिएन कि पहिले चाहिँ European Coal and Steel Community थियो, पछि युरोपियन स्टिल यो इसिएससीलाई चाहिँ फेरि कुन इइसीमा परिणत गरेको थियो है। र यी कुराहरू चाहिँ हामीहरूले जानिराख्नुपर्छ। र पछि अब चाहिँ के गरेको थियो, यो इसिएससीलाई पुनः इइसीमा परिणत गरेको थियो। त्यो कुराहरू हामी लेख्नेछौँ है। ल अब लेख्नु इसिएससीलाई इइसीमा परिणत है, इइसीमा परिणत हाम्रो छुटेको क्लास फेरि हुन्छ हजुर, नआत्तिनु है। र इसिएससीलाई इइसीमा परिणत है कहिले गरेको थियो हाम्रो? सन् 1957 मार्च 25मा गरेको थियो। कुन सन्धिले गरेको थियो भनेपछि हाम्रो इटालीमा भएको रोम सन्धिले इसिएससीलाई इइसीमा परिणत गरिएको थियो, परिणत गरिएको थियो। इसिएससीलाई इइसीमा परिणत गरिएको थियो। ए हजुर, 1900 यादवजी 1993 आउँदैछ है, किन आत्तिएको हुन्छ हजुर? आउँदैछ, त्योमा के भएको थियो भनेर। र अर्को छ है अब हाम्रो इइसीको full form, EEC equal to हाम्रो युरोपियन इकोनोमिक कम्युनिटी है, COMMUNITY community है, अर्थात् युरोपियन आर्थिक समुदाय। स्टिल कोल कम्पनीबाट पछि चाहिँ केमा परिणत गरिदिएको हाम्रो युरोपियन आर्थिक समुदायमा है, समूह भएछ, समुदायमा के गरिदियो? परिणत गरिदियो। हो हजुर हो, टेक्निकललाई पनि हो, सबैतिर हो है यो लोकसेवा। ल मैले भने पहिले इयुको चाहिँ विकासक्रम पढिरहेको छु, अहिले हामी इयुको स्थापना नै भएको छैन। त्यसपछि इयुको स्थापना हुन्छ हाम्रो 1994, अनि जनवरी 1 मा के हुन्छ? इयुको स्थापना हुन्छ। त्योभन्दा अगाडि चाहिँ इयुभन्दा स्टार्ट यसको चाहिँ विकासक्रम हामी के गरिरहेको छौँ? पढिरहेका छौँ है। ल अब हुन्छ, अब सुरुमा इसिएससी को स्थापना भयो, कहिले भयो? सन् 1950 मे 9 मा भएको थियो। त्यसपछि इसिएससीलाई हाम्रो इइसीमा कन्भर्ट गरियो। कन्भर्ट गरिसकेपछि त्यसपछि चाहिँ हाम्रो यो इइसी हो हजुर। इइसी को फुल फर्म हुन्छ युरोपियन इकोनोमिक कम्युनिटी हुन्छ, त्यसको फुल फर्म हुन्छ युरोपियन आर्थिक समुदाय भन्ने हुन्छ है। ल हामी अहिलेसम्म इयुमा आएको छैनौँ है, इयुमा आएको छैनौँ, अहिलेसम्म हामी इइसीमा छौँ। र अब लेख्नु है, इटालीमा भएको रोम सन्धिले चाहिँ के गरेको थियो? इसिएससीलाई इइसीमा परिणत गरेको थियो। अब लेख्नु इइसीको स्थापना, इइसीको स्थापना इइसीको स्थापना 1958 जनवरी 1, 1958 जनवरी 1 मा भएको थियो। र अब लेख्नु इइसीका संस्थापक राष्ट्र, संस्थापक राष्ट्र है, संस्थापक राष्ट्र अर्थात् हाम्रो इनर सिक्स राष्ट्र पनि भन्छ। इनर सिक्स राष्ट्र, इनर सिक्स राष्ट्र, इनर सिक्स राष्ट्र कतिवटा छन् हामीसँग? छवटा है, छवटा। इयु हो हजुर, इयु, जुन मैले सार्कको पर्यवेक्षक राष्ट्रमा 8वटा देश एउटा संस्था भनेको थिएँ नि, हो त्यसकै बारेमा पढिरहेको छु हाम्रो इयु, युरोपियन युनियनको बारेमा। र इयु भन्दा अगाडिको इयुका विकासक्रम कहाँ के भयो भनेर मैले चाहिँ लेखिदिइरहेको छु। अब यसपछि चाहिँ हामी इयुमा आउनेछु है। ल तपाईँहरूलाई मैले लेखाइदिएको थिएँ है, सूत्र के थियो हामीसँग, इनर सिक्स राष्ट्रको सूत्र के थियो मैले क्लासमा लेखाइदिएको थिएँ तपाईँहरूलाई। I love you be up good night भनेर पढ्नु भनेको थिएँ मैले है। यसको सूत्र अर्थात् हामीसँग इटाली थियो, त्यसपछि लक्जेमबर्ग थियो, त्यसपछि थियो हाम्रो बेल्जियम थियो, र त्यसपछि थियो हामीसँग फ्रान्स थियो, र अर्को भनेको जर्मनी थियो, र अर्को भनेको हाम्रो के थियो, नेदरल्यान्ड थियो। ल है, मैले भने तपाईहरुलाई क्वेसन सोधिन सक्छ है, तलका मध्ये इइसीका इनर सिक्स भित्र कुन राष्ट्र पर्छ पर्दैन भनेर क्वेसन सोधिरहेको हुन्छ। त्यो कारणले गर्दा हामीसँग नरट्ने सूत्रहरूलाई याद गर्ने थाहा हुन्छ है। मैले सूत्र भने पढ्ने टेक्निक कस्तो भने I love you be off good night भनेर सर्टकटमा सूत्र याद गर्ने, र त्यसको मिनिङ हुन्छ आईको अर्थ हुन्छ इटाली, अनि अर्कोको हुन्छ हाम्रो लक्जेमबर्ग, अर्कोको हुन्छ हाम्रो बेल्जियम, अर्कोको हुन्छ हाम्रो फ्रान्स, अर्कोको हुन्छ हाम्रो जर्मनी, र अर्कोको हुन्छ हाम्रो नेदरल्यान्ड हुन्छ है। ल यी भनेको हाम्रो इनर सिक्स राष्ट्र भए, र अर्को हुन्छ हामीसँग आउटर सिक्स राष्ट्र है। अर्को हुन्छ हामीसँग आउटर सिक्स राष्ट्र। ल लेख्नु त, पछि थप भएका इइसीका आउटर सिक्स राष्ट्र, आउटर सिक्स राष्ट्र है, आउटर सिक्स राष्ट्र, इइसीका आउटर सिक्स राष्ट्र भनेको हामीसँग छन् है। सूत्र यसको पनि, सूत्र के छ? सूत्र चाहिँ एसपी बिजी भएर आइडी फालिदियो भन्ने सूत्र है। अर्थात् एस भनेको स्पेन, अर्को पी भनेको हाम्रो पोर्चुगल, बी भनेको हाम्रो बेलायत, अर्को जी भनेको हाम्रो ग्रिस, आई भनेको आयरल्यान्ड, अर्को डी भनेको हामीसँग डेनमार्क है, अर्को डी भनेको डेनमार्क रहेको छ है। आउटर सिक्स राष्ट्र र इनर सिक्स। अब यहाँबाट क्वेसन कसरी आउँछ है त्यो लेख्नु त एकछिन। तलका मध्ये इइसीका इनर सिक्स भित्र पर्ने राष्ट्र कुन हो भनेर क्वेसन आइदिएला है। यहाँबाट यो टाइपको क्वेसन आउला। र त्यसपछि हेर्नु है, क नम्बर हामीसँग छ बेलायत, ख नम्बर छ हामीसँग डेनमार्क, ग नम्बरमा छ हामीसँग नेदरल्यान्ड र घ नम्बरमा छ हामीसँग ग्रिस है। सोधिन सक्छ यो टाइपको क्वेसन तपाईहरुलाई है। तलका मध्ये इइसीका इनर सिक्स भित्र पर्ने राष्ट्र कुन हो भनेर क्वेसन सोधिदेला र यो टाइपको क्वेसन सोधिरहेको पनि हुन्छ। र तपाईहरुलाई ल भन्नुहोस् त को एन्सर मिल्ला अहिले? C C A C C Denmark. ल हाम्रो एन्सर हुन्छ के हुन्छ? नेदरल्यान्ड हुन्छ है, नेदरल्यान्ड हुन्छ। यो चाहिँ हाम्रो एउटा यो टाइपको क्वेसन तपाईहरुलाई सोध्न सक्छ। त्यो कारणले गर्दा आउटर र इनर सिक्स राष्ट्र ध्यान दिएर पढ्नुहोला र याद पनि गर्नुहोला है। यसरी चाहिँ क्वेसन सोधिरहेको हुन्छ र यसको राइट एन्सर हुन्छ हामीसँग नेदरल्यान्ड हुन्छ है। ल यति कुराहरू थाहा पाउनु होला। अब क्वेसन यहाँबाट आयो भने यसरी नै आउने हो। इइसीको कन्सेप्ट ल्याउने व्यक्ति रबर्ट सुचम्यान हुन् है। हजुर म लेखाइदिन्छु अहिले, ल लेख्नु त। इइसीको अवधारणा ल्याउने व्यक्ति फ्रान्सका रबर्ट सुचम्यान है। रबर्ट सुचम्यानले के गरेका थिए? इइसीको अवधारणा ल्याउने व्यक्ति फ्रान्सका रबर्ट सुचम्यान हुन्। फ्रान्सका रबर्ट सुचम्यानले के गरेका थिए? हाम्रो इइसीको अवधारणा ल्याएका थिए। अहिलेसम्म हामी इयुमा पुगेका छैनौँ है, अहिलेसम्म हामी इइसीमा छौँ। अब चाहिँ इइसीलाई चाहिँ इयुमा परिणत गरेको थियो, त्यो भनेको नेदरल्यान्डमा भएको म्यास्ट्रिच सन्धिले के गरेको थियो? इइसीलाई इयुमा परिणत गरेको थियो।
अब चाहिँ त्यो कुराहरू लेखौँ है। तपाईँ हामीहरूलाई चाहिँ इइसीलाई क्षेत्रीय सङ्गठनमा राखिदिएको छ है। अन्तर्राष्ट्रिय सङ्गठन भनेर चाहिँ हाम्रो एउटै युएनओलाई राखिएको छ। ए सुस्मिताजी हजुर, यो इइसीको स्थापना कहाँ 1961मा हो? 1961मा त हाम्रो कसको अवधारणा आएको थियो? आसियनको अवधारणा आएको थियो है 1961मा। यो रबर्ट सुचम्यानले ल्याएका हुन् है, रबर्ट सुचम्यान। ल अब जाऊँ है। ल लेख्नु त अब इइसीलाई इयुमा परिणत नेदरल्यान्डमा भएको इइसीलाई इयुमा परिणत नेदरल्यान्डमा भएको म्यास्ट्रिच सन्धिले इइसीलाई इयुमा परिणत नेदरल्यान्डमा भएको म्यास्ट्रिच सन्धिले गरेको थियो है। तपाईलाई क्वेसन सोधिदेला है, इइसीलाई इयुमा परिणत तलका मध्ये कुन सन्धिले गरेको थियो भनिदेला, त्यहाँ चाहिँ तपाईँहरूलाई लेखिदेला भर्सेली सन्धि लेखिदेला एउटा, ल ल लेख्नु त यो हाम्रो म्यास्ट्रिच सन्धि सन् 1991 डिसेम्बर 11मा भएको थियो र लागू है, म्यास्ट्रिच सन्धि लागू। राकेशजी पढौँला नि, अहिले इयु त पढौँ, किन आत्तिनुहुन्छ हो? पढ्ने कुरा पढौँला नि, तपाईँ पढी मात्र दिनु न। र सन् 1991 डिसेम्बर 11मा के भएको थियो? म्यास्ट्रिच सन्धि भएको थियो। अब म्यास्ट्रिच सन्धि लागू है, लागू, म्यास्ट्रिच सन्धि लागू, म्यास्ट्रिच सन्धि लागू भएको थियो हाम्रो 1993 नोभेम्बर 1मा, नोभेम्बर 1मा के भयो? म्यास्ट्रिच सन्धि लागू भयो। टेक्निकलमा पनि राखिदिएको छ हजुर यो है आशिष तामाङजी, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था भनेर राखिदिएको छ तपाईँहरूलाई। त्यहाँ चाहिँ तपाईँहरूले चारवटा पढ्नुपर्छ, तिनवटा पढिसक्यौँ र अन्तिम भनेको हाम्रो क्षेत्रीय सङ्गठनमा इयु छ र एउटा अन्तर्राष्ट्रिय संस्था हो, त्यो भनेको युरोप, हाम्रो चाहिँ युएनओ हो है। युएनओ भनेको संयुक्त राष्ट्र सङ्घ पढ्नुपर्छ।
ल अब यति कुराहरू लागू भइसकेपछि बल्ल अब के को स्थापना भएको थियो हाम्रो? इयुको स्थापना, इयुको स्थापना है। ल ल अब चाहिँ हामीहरू ए हजुर पर्दैन, युएनओ आफैमा अन्तर्राष्ट्रिय संस्था हो, यु पर्दैन है। अब के लेखौँ हामी, के को बारेमा पढ्छौँ अब? इयुको स्थापना, इयु अर्थात् युरोपियन युनियन, युरोपियन युनियनको स्थापना है। स्थापना कहिले भएको थियो हाम्रो? अब 1994 जनवरी 1 मा के को स्थापना भयो? हाम्रो युरोपियन युनियनको स्थापना भयो है। त्यसपछि चाहिँ अब के छ भन्दाखेरि इयुको प्रधान कार्यालय, इयुको प्रधान कार्यालय हामीसँग छ। प्रधान कार्यालय, इयुको प्रधान कार्यालय कहाँ छ हाम्रो? बेल्जियमको ब्रुसेल्समा रहेको छ है। बेल्जियमको ब्रुसेल्समा इयुको के रहेको छ? प्रधान कार्यालय रहेको छ है। मैले भने तपाईहरुलाई इइसीलाई इयुमा परिणत कुन सन्धिले गरेको थियो भनेपछि तपाईहरुलाई थाहा हुनु पर्यो, त्यो भनेको म्यास्ट्री सन्धि। म्यास्ट्री सन्धि क्वेसन आइदिएला है त्यहाँबाट। कहिले लागू म्यास्ट्री सन्धि कहिले भएको थियो? 1991 डिसेम्बर 11 मा भएको थियो भने त्यसको चाहिँ लागू कहिले भयो? 1993 नोभेम्बर 1 मा भएको थियो। त्यसपछि बल्ल चाहिँ त्यो सन्धि लागू भइसकेपछि 1994 जनवरी 1 मा चाहिँ के को स्थापना भयो? युरोपियन युनियनको स्थापना भयो र जसको प्रधान कार्यालय कहाँ रहेको छ? बेल्जियमको ब्रुसेल्समा रहेको छ है। संस्थापक राष्ट्र भनेको हाम्रो इनर सिक्स भित्र पर्ने राष्ट्र नै संस्थापक राष्ट्र हुन्, 6वटा, जुन मैले I love you BF good night भनेर पढाएँ नि हजुर, त्यो नै यसका संस्थापक राष्ट्र हुन् है। ए देवकरजी, तपाईँ एउटै कुरा कति सोध्नुहुन्छ हो? यु सार्कको प्रधान कार्यालय, प्रधान कार्यालय भनेर मैले सार्कको सचिवालय नेपालमा रहेको छ भनेकै छु त। आउटर सिक्स भनेको पछि थपिएका राष्ट्र हुन् है। अवधारणा ल्याउने राष्ट्र भनेका इनर सिक्स राष्ट्र हुन्, पछि थपिएका आउटर सिक्स राष्ट्र हुन् यिनीहरू। ल यति कुराहरू चाहिँ तपाईँहरू हाम्रो यो चाहिँ हाम्रो कसको छ ब्याकग्राउन्ड भयो, हाम्रो विकासक्रम इयुको विकासक्रम भयो। र अब अरू कुराहरू लेख्दै जाउँ है इयुका बारेमा। ल लेख्नु त, हामीसँग इयुका सदस्य राष्ट्र, इयुका सदस्य राष्ट्र कतिवटा छन् हामीसँग? 27वटा रहेका छन्, 27वटा रहेका छन्। ती मध्येमा है 27वटा मध्ये पहिले इयुमा जम्मा सदस्य राष्ट्र 28वटा रहेका थिए।
28वटा रहेका थिए, तर सन् 2020 जनवरी 31मा बेलायत, जनवरी 31मा बेलायत बाहिरिएसँगै
नमस्कार नमस्कार। नमस्कार नमस्कार।
हाल इयुमा
नमस्कार।
हाल इयुमा सदस्य राष्ट्र
नमस्कार हजुर नमस्कार।
सदस्य राष्ट्र 27वटा रहेका छन् है, 27वटा रहेका छन्।
नमस्कार हजुर नमस्कार।
कतिवटा रहेका छन्? 27वटा सदस्य राष्ट्र रहेका छन् है।
नमस्कार हजुर नमस्कार। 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 Hello hello. Hello. Hello hello. ल ठिकै छ, कन्टिन्यू गर्नुहोस्।
ल, र पहिले चाहिँ 28वटा रहेका थिए, अहिले चाहिँ हाम्रो के छ भन्दाखेरि बेलायत बाहिरिएपछि यसमा चाहिँ सदस्य राष्ट्र कतिवटा रहेका छन् हाम्रो? 27वटा रहेको छ। र बेलायत कहिले बाहिरिएको थियो? सन् 2020 जनवरी 31मा बाहिरिएको थियो। ए हजुर, क्रोएसिया लेख्दैछु हजुर। ल ल लेख्नु त अब अन्तिम सदस्य राष्ट्र, इयुको अन्तिम सदस्य राष्ट्र, अन्तिम सदस्य राष्ट्र हाम्रो क्रोएसिया, क्रोएसिया हो। क्रोएसिया कहिले थपिएको थियो हाम्रो? सन् 2013 जुलाई 1मा है, सन् 2013 जुलाई 1मा। इइसीको मेम्बरसिप त्याग्ने राष्ट्र नर्वे हो हजुर है, नर्वे। र इयुबाट बेलायत किन बाहिरिएको भन्दाखेरि ल सुन्नु है एकछिन। इयुबाट बेलायत बाहिरिनुको कारण के थियो भन्दा यहाँ चाहिँ हाम्रो शरणार्थीहरूको आवत थियो है। र शरणार्थीहरूको धेरै आवत भएको कारणले गर्दा पछि चाहिँ के गरिदिएको थियो भन्दा इयुले अब जति पनि इयुमा सदस्य राष्ट्रहरू छन् ती सदस्य राष्ट्रहरूको इयुमा भएका सदस्य राष्ट्रहरूको ती भुटानी शरणार्थीहरू हाम्रो चाहिँ शरणार्थीहरूलाई चाहिँ के गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ है भनेपछि अब चाहिँ के भएको थियो, बेलायत त्यहाँबाट बेलायतले विद्रोह गरेको थियो। किनभने बेलायतले इयुबाट फाइदा लिनसम्म लिइसकेको थियो है, इयुबाट फाइदा लिनसम्म लिइसकेको थियो। तर अब जब इयुको चाहिँ मूल्य चुकाउनु पर्ने थियो त्यसपछि चाहिँ त्यहाँका जनताले के भनिदियो भन्दा अब त्यहाँको जनतालाई के थियो भन्दा डर, त्यहाँका जनताहरू यदि बेलायतमा शरणार्थी आयो भने त्यहाँका मिडल क्लास जनताहरूलाई डर थियो। किनभने ती शरणार्थीहरूले त्यहाँ चाहिँ आइदियो भने उनीहरूभन्दा कम चाहिँ स्यालेरीमा काम गरिदिन्छन्। त्यसपछि चाहिँ धनीहरूको लागि यो पक्ष राम्रो थियो, तर मिडल क्लासको लागि यो पक्ष नराम्रो थियो। त्यो कारणले गर्दा जब शरणार्थीहरू बेलायतमा आउँछन् त्यसपछि चाहिँ मिडल क्लास फ्यामिलीको मनमा के थियो भन्दाखेरि यिनीहरू जब हाम्रो देशमा आउँछन् र यिनीहरूले हामीभन्दा सस्तो रूपमा के गर्नेछन्, यिनीहरूले काम गर्नेछन्। जस्तै हामीले 100 रुपियाँमा गर्नुपर्ने काम यिनीहरूले 50 रुपियाँमा गर्नुपर्नेछ र 50 रुपियाँमा गर्नुपर्नेछ। र त्यो कारणले गर्दा पछि मिडल क्लास फ्यामिलीहरूले के गरिदिएको थियो, विद्रोह गरिदिएको थियो, विद्रोह गरिदिएको थियो। र त्यसपछि के भएको थियो, जनमत सङ्ग्रह भएको थियो। त्यहाँ चाहिँ बस्ने कि बाहिर जाने भन्ने कारण भन्ने कुरामा चाहिँ के गरिदिएको थियो, जनमत सङ्ग्रह भएको थियो। र जनमत सङ्ग्रह हुँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ अब त्यहाँका जनताहरूले बेलायतलाई चाहिँ प्रोटेक्ट गर्न खोजे र अन्तिममा आएर जनमत सङ्ग्रह भयो। जनमत सङ्ग्रह हुँदाखेरि के भएको थियो, त्यहाँबाट बेलायत सन् 2020 जनवरी 31 मा इयुबाट के गरिदिएको थियो, बाहिरिएको थियो है। र अर्को कुरा के छ, इइसीको है, इइसीको सदस्यता त्याग्ने राष्ट्र, त्याग्ने राष्ट्र कुन थियो हाम्रो, त्याग्ने राष्ट्र नर्वे है। मैले तपाईलाई अघि इइसीबाट बाहिर इइसीको सदस्यता त्याग्ने राष्ट्र नर्वे हो लेखेको थिएँ, लेख्न बिर्सेँ। त्यहाँ चाहिँ तपाईँ के लेखिदिनु भने अहिले इइसीको सदस्यता त्याग्ने राष्ट्र चाहिँ नर्वे हो भनेर लेखिदिनु है। र इयुबाट बाहिरिएको राष्ट्र भनेको हाम्रो बेलायत हो। ल लेख्नु है अर्को कुराहरू अब लेख्नु त। क्षेत्रफलको हिसाबले इयुको सबैभन्दा ठुलो राष्ट्र, सबैभन्दा ठुलो राष्ट्र फ्रान्स हो भने जनसङ्ख्याको हिसाबले इयुको सबैभन्दा ठुलो राष्ट्र भन्दा ठुलो राष्ट्र हाम्रो जर्मनी हो, जर्मनी है।
हजुर हजुर भन्नुहोस् सर, दिपक बानिया सर भन्नुहोस् त के हो तपाईँहरूलाई। ल ए हजुर, अन्तिम सदस्य राष्ट्र भनेको क्रोएसिया हो है। क्रोएसियाले 2013 जुलाई 1 मा पाएको थियो है। ल लेख्नु त जनसङ्ख्याको हिसाबले र जनसङ्ख्या र क्षेत्रफल र जनसङ्ख्याको हिसाबले इयुको सबैभन्दा सानो राष्ट्र माल्टा हो है। ए हजुर, पहिलो छैन यहाँ सुजाताजी, 6वटा राष्ट्रहरूले सुरुमा अवधारणा यसको ल्याएका थिए। ती भनेको मैले कुन कुन भनेको थिएँ अघि फर्मुलामै लेखिदिएको थिएँ। र अन्तिम भनेको संस्थापकै राष्ट्र 6वटा छन्, कसलाई मान्नुहुने हो अन्तिम पहिलो राष्ट्र भनेर कसलाई मान्नुहुने हो? र त्यो कारणले गर्दा सुजाताजी अन्तिम राष्ट्र भनेको हाम्रो क्रोएसिया हो र क्रोएसिया मैले लेखिसकेको छु है त्यहाँ। सृष्टिजी प्रधान कार्यालय मैले कहाँ लेखिदिएको थिएँ अघि नै तपाईँहरूलाई, बेल्जियमको ब्रुसेल्समा हो है। ए हजुर, हामी युरोपियन मुलुकको बारेमा पढिरहेको छु, यहाँ नेपाल छैन के, नेपालले सदस्यता पाएको छैन है। के नेपाल भन्नुहुने हो? यसको मेन उद्देश्य भनेको युरोपियन देशहरूलाई चाहिँ एउटै मञ्चमा ल्याएर ती देशहरू बिच चाहिँ सामाजिक, आर्थिक तथा प्राविधिक रूपमा चाहिँ ती सदस्य राष्ट्रहरू चाहिँ के गर्ने, व्यापार व्यवसायलाई अगाडि बढाउनु चाहिँ यसको मेन उद्देश्य हो है। हजुर हजुर, शङ्कर नेउपानेजी जानु जानु माल्टा धन कमाउन। ल ल अब हेरौँ है, अगाडि जाऊँ अब। ल इयुमा सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको मुलुक सिङ्गापुर है। सिङ्गापुर, ए सरी सिङ्गापुर हुन्छ। इयुमा सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको मुलुक हाम्रो लक्जेमबर्ग हो। र हाम्रो सबैभन्दा कम प्रति व्यक्ति आय भएको मुलुक बुल्गेरिया है। इयुमा सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको मुलुक हाम्रो लक्जमबर्ग हो भने सबैभन्दा कम प्रति व्यक्ति आय भएको मुलुक हाम्रो बुल्गेरिया हो। ए हजुर, मुना गहत्राजी इयुमा नेपाल छैन के है?
हजुर हजुर सन्देशजी, हिजै भनिसकेको थिएँ, आसियानमा सबैभन्दा धेरै प्रति व्यक्ति आय भएको मुलुक हाम्रो कुन हो? आसियानमा भने सिङ्गापुर हो र कम भनेको हाम्रो म्यानमार लेखाएको थिएँ है मैले। ए हजुर देवकरजी, तपाईँहरू एउटै उ नगर्नु न, मैले अघि नै इनर सिक्स भनेको आउटर सिक्स भनेको राष्ट्र मैले अघि नै भनिसकेको थिएँ है। अघि के भनेको थिएँ मैले? इनर सिक्स राष्ट्र भनेको जसलाई संस्थापक राष्ट्र भनेको थिएँ मैले तपाईँलाई, संस्थापक राष्ट्र भनेको थिएँ र संस्थापक राष्ट्र भनेका छवटा भनेको थिएँ र पछि थप गरिएको राष्ट्र भनेको हाम्रो कुन थियो? हाम्रो आउटर सिक्स भनेर त्यसरी उ गरेको थिएँ मैले है। ल ल लेख्नु त, इयुको युरोपेली संसदमा 705 जना सदस्य रहेका छन् है। युरोपेली संसदमा सबैभन्दा धेरै सदस्य जर्मनीबाट रहेका छन् है। र जर्मनीबाट 96 देखि 120 जना के रहेका छन्? सदस्यता रहेका छन् है। ल अर्को भनेको हाम्रो के छ? युरोपेली संसदमा सबैभन्दा धेरै सदस्य जर्मनीबाट रहेका छन्, ती भनेको 196 देखि 120 जना र सबैभन्दा कम सबै युरोपेली संसदमा है, युरोपेली संसदमा सबैभन्दा कम हाम्रो कम माल्टाबाट सबैभन्दा कम सदस्य माल्टाबाट रहेका छन् है। जम्मा यसमा 6 जना, जम्मा 6 जना। ल युरोपेली संसदलाई परामर्श दात्री निकाय, युरोपेली संसदलाई परामर्शदात्री निकाय भनेर पनि चिनिन्छ। युरोपेली संसदलाई परामर्शदात्री निकाय भनेर पनि चिनिन्छ है। ल अर्को लेख्नु त हाम्रो युरोपेली न्यायालयमा 11 जना न्यायाधीश, 11 जना न्यायाधीश रहेका हुन्छन्, जसको कार्यकाल 6 वर्षको रहेको छ। जसको कार्यकाल 6 वर्षको रहेको छ। यो ल अर्को लेख्नु त युरोपेली परिषदलाई इयुको सर्वोच्च अङ्ग भनेर चिनिन्छ है। युरोपेली परिषदलाई इयुको सर्वोच्च अङ्ग भनेर चिनिन्छ है। ल अर्को लेख्नु त, अर्को लेख्नु त आर्थिक योगदानका आधारमा आर्थिक योगदानका आधारमा है, आर्थिक योगदानका आधारमा युरोपेली परिषदमा मतदान गर्ने व्यवस्था रहेको छ। मतदान गर्ने व्यवस्था रहेको छ है। इयुको नीति निर्माण है, इयुको नीति निर्माण गर्ने अङ्ग भनेर हाम्रो युरोपेली युरोपेली परिषदलाई चिनिन्छ है। युरोपेली परिषदलाई चिनिन्छ। हेडक्वार्टर हाम्रो मैले अघि नै भनेको थिएँ है तपाईँलाई, हेडक्वार्टर चाहिँ हाम्रो बेल्जियमको ब्रुसेल्समा रहेको छ भनेर भनेको थिएँ है। ल अर्को लेखिदिनु त, युरोपेली आयोगको अध्यक्षको नियुक्ति युरोपेली परिषदले गर्दछ है। युरोपेली आयोगका अध्यक्षको नियुक्ति युरोपेली परिषदले गर्दछ। ल साथीहरू, आज चाहिँ हामी यति नै गर्छौँ है, र बाँकी कुराहरू हामी पढ्दै गर्नेछौँ र अगाडिको कुरा पनि हेर्दै गर्नुहोला है। ल आज चाहिँ यति नै।